बुढा विदेश जानुभएको भोलिपल्ट मेरो जेठाजुले यौनी चाटी चाटी मेरो सुहागरात मनाउनु भएको यौन कथा सुनाउनेछु। मेरो नाम अप्सरा हो, म 19 वर्षकी भएँ। मेरो घर नेपालको सबैभन्दा अग्लो डाँडामा पर्छ। हाम्रो परिवार अलि गरिब थियो, त्यसै कारणले गर्दाखेरि मैले एसएलसी पास गरे पछाडि कलेजमा भर्ना हुन सकिनँ र त्यो फ्री टाइममा मैले घरमा बस्नुभन्दा गाईबस्तुहरू चराउनको लागि जंगलमा लिएर जान्थे। त्यहाँ मेरो श्रीमान पनि गाईबस्तुहरू लिएर आउनुहुँदो रहेछ। हामीहरू दिनदिनै सँगै एकै ठाउँमा गाईबस्तुहरू हेर्ने अनि मिठा मिठा कुरा गर्ने, दिनमा लगेको खाजाहरू बाँडीचुडी खाने गर्दा गर्दै हामीहरू बीचमा एकदम गहिरो प्रेम बसेको थियो। हामीहरूले त्यो हाम्रो प्रेमलाई एक असल जीवनसाथी श्रीमान श्रीमतीमा परिणत गर्न खोज्यौं। हामीहरूले हाम्रो प्रेमको कुराहरू हाम्रो बाबामम्मी र श्रीमानको बाबामम्मीसँग कुरा गरेर सल्लाह गर्ने निर्णय गर्यौं। आखिरमा हामीले भने जस्तै भयो। बाबा मम्मीले पनि हामीलाई स्वीकार्नुभयो र हाँसीखुसी हाम्रो विवाह गरिदिनुभयो। हाम्रो विवाह राम्रो तरिकाले गरिदिनु भएको थियो। बाजा बजाएर जग्गामा सात फन्को मलाई घुमाएर उहाँको घरभित्र भित्र्याउनु भएको थियो। र त्यही परिवारमा मेरो श्रीमानको दाइले ममाथि नराम्रो नजर लगाउनु भएको रहेछ, मलाई थाहा नै भएन। जब हामीहरूले पहिलो दिन सुहागरातको लागि हाम्रो कोठामा स्वागत मनाउन सुरु गर्यौं, त्यतिखेर झ्यालको पर्दाबाट कसैले हेरेको जस्तो मलाई अनुभव भएको थियो। जसै मैले श्रीमानलाई भने, श्रीमानले होइन हावाले पर्दा हल्लाएको होला भन्नुभयो। र हामीहरूले कोठाको लाइट बन्द नगरिकन दुईजनाको कपडाहरू खोलेर नाङ्गै भयौं र स्वागत मनाउन सुरु गर्यौं। म पनि 19 वर्ष केटी, उहाँ पनि 24 वर्ष ठिटो। हामी भित्र अलग्गै तरिकाको आगोको जलेको थियो। त्यसैले गर्दा हामीहरूले हाम्रो यौन इच्छा चाहना मेटाउनको गर्दा कसैले हामीमाथि नजर राखेको हामीलाई थाहा नै भएन। त्यतिखेर जब हामीहरू यौन सम्पर्कको लागि सुरु गर्यौं, मेरो जेठाजुले झ्यालबाट भिडियो गर्नुभएको रहेछ। जब मेरो श्रीमानले मेरो यौनी चाट्ने बेलामा मैले झ्यालतिर आँखा लगाएको कसैको मोबाइलको क्यामेरा देखेको जस्तो अनुभव भयो र श्रीमानलाई फेरि पनि भने, तर त्यो जोसमा आएको बेलामा उहाँले तिमी पनि के के भन्छौ भन्दै नसुने झैँ गर्नुभयो र उहाँले मेरो यौनी करिब 5 मिनट जति चाटेर उहाँले मलाई काँधमा खुट्टा हालेर रन्काउन थाल्नुभयो। हामीले त्यो जसको बेलामा केही थाहा पाएनौँ र त्यस पछाडि हामीहरूले करिब आधी घण्टा जति यौन सम्पर्क राखेर हामीहरू त्यो राति लाइट बन्द गरेर सुत्यौँ। उहाँले पहिलेबाट नै विदेश जाने भिसा लगाउनु भएको रहेछ। त्यस पछाडि 2-3 दिन पछाडि उहाँको विदेशको भिसा आयो भनेर मेन पावरले फोन गर्यो र उहाँ काठमाडौँ जानुभयो। काठमाडौँ गएको भोलिपल्ट बिहान नै उहाँको फ्लाइट भएछ। उहाँले एकपटक उड्ने बेलामा फोन गर्नुभएको थियो। त्यस पछाडि उहाँको केही अत्तोपत्तो भएन। विदेश गएपछि त्यहाँको सिम थिएन, त्यसै कारणले फोन गर्नु भएन होला भनेर म चित्त बुझाएर बसेको थिएँ। श्रीमान विदेश गएको भोलिपल्ट बेलुका नै म बिस्तारामा सुतेको बेलामा मेरो जेठाजु मेरो रुममा आउनुभयो र हामी बुढाबुढीले यौन सम्पर्क बकाबक गरेको भिडियो देखाउँदै यदि तिमीले मलाई यौन सम्पर्क गर्न दियौ भने ठिकै छ, होइन भनेदेखि यो भिडियो सबैको मोबाइलमा हालिदिन्छु र इन्टरनेटमा अपलोड गरिदिन्छु भन्दै मलाई ब्ल्याकमेल गर्न थाल्नुभयो। मसँग केही उपाय थिएन। त्यो राति मैले केही पनि भनिन र उहाँलाई बाहिर धक्का दिएर ढोका बन्द गरेर सुते। त्यसै गरी भोलिपल्ट म धेरै सोचे पछाडि मैले केही बाटो नपाइन् र उहाँसँग राजी भएँ। सबैजनै खाना खाइसके पछाडि म मेरो रुममा सुत्नको लागि आएको थिएँ। जेठाजुले आफ्नो कोठाको ढोका खोलेर मेरो कोठामा बिस्तारै आउनुभयो र मेरो ढोका ढकढक गर्न थाल्नुभयो। मैले ढोका खोलिदिएँ र उहाँ मेरो बेडको छेउमा आएर बस्नुभयो। मैले नाइट ड्रेस लगाएको थिएँ। उहाँले मेरो हातमा समातेर आफूतिर तान्नुभयो र आफ्नो काखमा मलाई राखेर मेरो नाइट ड्रेस बाहिरबाट नै मेरो दुधहरू अटाउन थाल्नुभयो। एकातिर मलाई भर्खर भर्खर बुढा विदेश जानुभएको पुग्नुभयो कि के गर्नुभयो भन्ने टेन्सन थियो भने अर्कोतिर उहाँले मेरो छातीमा मसाज मुसु गर्दाखेरि मलाई इमोसन आएको थियो। त्यस पछाडि उहाँले मेरो मुखमा आएर किस खानुभयो र मेरो जिब्रो चुस्न थाल्नुभयो। म भित्रको यौन इच्छा चाहनाहरू बढ्दै थियो र उहाँले बिस्तारै मैले लगाएको नाइट ड्रेसमाथि उचाल्दै मैले लगाएको ब्रालाई खोलेर मेरो दुधको मुन्टाहरू चुस्न थाल्नुभयो र अर्को हातले मैले लगाएको कट्टु तल सारेर मेरो यौनीको प्वालभित्र औला छिराउँदै यौनीलाई सार्न थाल्नुभयो। मलाई एकदमै इमोसन आएको थियो। मैले केही पनि भन्न सकेको थिएन। त्यस पछाडि म उहाँको काखमा सर्पझैँ बटारिँदै थिएँ। उहाँले मेरो योनिमा छिटो छिटो तरिकाले आफ्नो दुईटा औँलाहरू छिराएर मेरो यौनी खेलाइराख्नु भएको थियो। मेरो योनिबाट चिप्लो चिप्लो पानी आएको थियो। उहाँले त्यस पछाडि बिस्तारै बिस्तारै तल झर्नुभयो र आफ्नो जिब्रोले मेरो यौनीलाई चाट्न थाल्नुभयो। उहाँले मेरो यौनी चाट्दाखेरि एकदमै रमाइलो भएको थियो। करिब 5 मिनट जति उहाँले मेरो यौनी चाट्नुभयो अनि आफ्नो लिङ्गलाई मेरो मुखमा लिएर मेरो मुखभित्र खुवाइदिनु भयो। उहाँले आफ्नो लिङ्ग मेरो घाँटीको नसासम्म पुग्ने गरी भित्र बाहिर गर्नुभएको थियो। मलाई बमिट आउला जस्तो भएको थियो।
उहाँको लिङ्गबाट निस्केको पानी नुनिलो नुनिलो थियो। मैले पहिलो पटक कसैको लिङ्ग मेरो मुखमा परेको हुनाले होला मेरो पेटको आन्द्रा बुढी नै बाहिर निस्केला जस्तो भएको थियो। करिब उहाँले मेरो मुखमा 5 मिनट जति आफ्नो लिङ्ग हालिदिनुभयो। त्यस पछाडि उहाँले आफ्नो लिङ्गले मेरो यौनीमा मसार्न थाल्नुभयो। उहाँको लिङ्ग ठूलो भएको भएर उहाँको लिङ्गको टाउको पनि ठूलो थियो। उहाँले मेरो योनिको प्वालमा आफ्नो लिङ्गको टाउको घुसाउन खोज्दाखेरि खुसी राखेको थिएन। जसोतसो उहाँले थुक हालेर भए पनि छिराउनु भयो। केही बेरसम्म बिस्तारै बिस्तारै भित्र बाहिर भित्र बाहिर गरिराख्नु भएको थियो। म भित्रको यौन इच्छा बढ्दै थियो, त्यसैले मैले अरू केही कुरा नसोचिकन उहाँलाई अझै स्पिडमा गर्नु न भनिदिए। त्यस पछाडि उहाँले एकदमै बेसरी रन्काएर प्वाट प्वाट पार्न थाल्नुभयो। उहाँले मेरो खुट्टा काँधमा हालेर रन्काउनुभयो। उहाँले मलाई घोप्टो पारेर कुकुर स्टाइल तरिकाले पनि गर्नुभयो। उहाँले प्वाट प्वाट पारेर रन्काउँदाखेरि मेरो यौनीबाट छिटकाहरू छोडिराखेको थियो। त्यस पछाडि उहाँ मेरो बेडमा सुतेर मलाई आफ्नो काखमाथि राख्नुभयो र मलाई माथिबाट उफ्रिन भन्नुभयो। म माथिबाट उफ्रिए। उहाँको लिङ्ग मेरो पेटमा पुगेको जस्तो महसुस भएको थियो। उहाँको लिङ्गको लम्बाइ एकदमै ठूलो रहेछ। करिब 10 मिनट जति म माथिबाट उभिए। त्यस पछाडि म भित्रको यौन इच्छाहरू सकिसकेको थियो। मेरो योनिबाट पानी निस्किराखेको थियो। त्यस पछाडि अझै पनि उहाँको वीर्य झरेको थिएन र उहाँले मलाई खाटको डिलमा घोप्टो पार्नुभयो र मेरो चाकमुनि सिरानी हाल्नुभयो र माथिबाट करिब 5 मिनट जति एकदम स्पिडले रन्काउन थाल्नुभयो। केही बेर पछाडि उहाँको लिङ्गबाट वीर्य निस्कियो र उहाँले मलाई ल अब तपाईँ सुत्नुहोस्, म फेरि भोलि आउँछु भनेर आफ्नो कोठामा जानुभयो। मेरो यौनी चराइराखेको थियो। उहाँको वीर्य मेरो योनिभरि परेको र मेरो योनिबाट निस्केको पानी च्याप च्याप गर्दै थियो। त्यसैले म बाहिर गएँ र मेरो यौनी पखालेर आएर आफ्नो बिस्तारामा सुते। आखिर म पनि एउटा जवानी केटी थिएँ। उहाँले मलाई हाम्रो यौन सम्पर्कको भिडियो देखाएर मलाई ब्ल्याकमेल गर्नुभयो। साथीहरू, यदि तपाईहरूले पनि आफ्नो श्रीमानहरूसँग यौन सम्पर्क गर्ने बेलामा अलिकति ध्यान दिएर मात्र यौन सम्पर्क गर्नुहोला। केटा मान्छेहरू यस्ता हुन्छन् कि पहिला एउटा भिडियो निकाल्छन् र पछाडि आएर तपाईहरूसँग ब्ल्याकमेल गर्न थाल्छन्। त्यसैले साथीहरू, आफू सुत्ने कोठाको झ्याल ढोकाहरू अलि राम्रोसँग बन्द गरेर मात्रै आफ्नो श्रीमानसँग स्वागत मनाउनुहोला, होइन भने म जस्तै आफ्नो जेठाजुहरूसँग थापिनुपर्छ।